नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अधिवक्ता तथा पछिल्लो समयमा सामाजिक अभियन्ता भनेर पनि चिन्नुहुन्छ, स्वागत नेपाल हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यमदेखि सदनसम्म तातिएको विषय सहकारी काण्ड प्रकरण र त्यससँग मुछिएका विभिन्न व्यक्तिहरूका विषय अनि संस्थाका विषयमा चाहिँ विशेष कुराकानी गर्दैछु। आज यो विषयमा म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
हजुर, यो सहकारी प्रकरणमा विशेष गरी तपाईँले विभिन्न सञ्चार माध्यममा भन्दै पनि आउनु भएको छ। यो सामाजिक एउटा अधिवक्ताको रूपमा मात्र नभएर सामाजिक अभियन्ताको रूपमा पनि बोल्दै आइरहनु भएको छ। म सुरुवात चाहिँ रोशनी गुरुङबाट गर्न चाहेँ, जो अहिले रवि, छवि र जीविका पैसा बोकेकै आधारमा उहाँ यति बेला जेलमा हुनुहुन्छ।
हो, एकदमै वास्तवमा धेरै धन्यवाद। यो जो निमुखो छ, जो निर्धन छ, जो आफ्नो श्रम बेचेर मात्रै खान्छ, त्यस्ता व्यक्तिहरूको सवालमा बोल्ने कोही पनि नभइरहेको अवस्थामा यहाँले सुरुवातै यहाँबाट गरिदिनु भयो, जसले रवि लामिछानेको रकम उहाँले चाहिँ काम गर्ने गर्नुभएको वा उहाँ सेयर होल्डर हुनुभएको कम्पनीमा लगिदिने, जम्मा गरिदिने सम्मको भरियाको मात्रै काम गर्नुभयो।
हजुर।
उहाँलाई चाहिँ सबैभन्दा पहिला पक्राउ गरियो। उहाँ अहिले पनि चाहिँ यो सरकारको चाहिँ नियन्त्रण निगरानीमै हुनुहुन्छ।
हजुर।
मूल पैसा खाने लाने लुट्नेहरू चाहिँ बाहिर चाहिँ फडा फुलाएर बसिरहेका छन्। यो स्थिति हेर्दाखेरि उनीहरूलाई चाहिँ किन पक्राउ गरेको भन्ने प्रश्न कसैले गरिरहेको थिएन। पक्राउ पर्नै पर्नेहरू चाहिँ बाहिर नाटक देखाएर बसिरहेका छन्।
हजुर।
लामो समयसम्म बाहिरै बसिरहेका थिए। एउटालाई पक्राउ गर्यो भने सत्य बयानका आधारमा अर्को पनि पक्राउ पर्न सक्छ भन्ने कारणले आफै पक्राउ गर्नुपर्ने ठाउँमा सरकारमा रहँदा पनि पक्राउ नगरी बसिरहेका थिए ढाकछोप गरेर। अहिलेको स्थिति रोशनी गुरुङको सवालमा चाहिँ त्यो हो खास।
हजुर, म यो सहकारी प्रकरणका लागि बनेको छानबिन समितिमा गएँ। प्रतिवेदनमा खास सार चाहिँ के पाउनुभयो तपाईँले?
प्रतिवेदनमा ठ्याक्कै रेशम चौधरीको जस्तो आफ्नै हातले आफैले छुरी हानेर गोली हानेर के गरेर चाहिँ मारेको चाहिँ देखिएन टिकापुरमा।
हजुर।
त्यो घटना भएको दिन रेशम चौधरी त्यहाँ थिएनन् पनि।
हजुर।
उनी काठमाडौँमा आफ्नो जेठानको चाहिँ निधन भएको कारणले यता आएका थिए भन्ने अदालतले मान्यो, तर योजना चाहिँ उहाँको थियो, त्यसैले उहाँलाई कारवाही गर्नुपर्छ भनेर कारवाही गर्यो।
हजुर।
मान्छे मारेकै कुरा चाहिँ खासमा आफैले हानेको, आफ्नो कारणले गर्दाखेरि मरेको, प्रहारै आफूले गरेको हुनुपर्छ एउटा।
हजुर।
यदि त्यो होइन भने ऊ मतियारसम्मकोमा जान सक्छ। यस्तो घटनामा त मान्छे त बाहिर बसेर मार्न सकिँदैन नि, योजना बनाउन सकिन्छ, तर पैसा त बाहिर बसेर त्यहाँ नपुगिकन, अफिसमै नपुगिकन पनि आफ्नो नाममा भरिया लगाएर ल्याउन सकिँदो रहेछ।
हजुर। हजुर।
हो, त्यसै गरिकन रेशम चौधरीको जस्तो आफ्नै हातले नल्याएको भए पनि अरू मार्फत नेटवर्क तयार गरेर सङ्गठित अपराध गरेर सङ्गठित रूपमा गरेको रहेछ। र सङ्गठित अपराध भनेको चाहिँ त्यो अपराधमा जो संलग्न हुन्छ उसलाई पनि थाहा हुँदैन। सङ्गठित अपराधको परिभाषा यस्तो हुन्छ, हेर्नुहोस् है, एउटा यस्तो नेटवर्क बनेको हुन्छ, त्यो नेक्ससमा जोडिएका सबै मान्छेलाई म यो अपराध कार्यमा संलग्न छु भन्ने थाहा हुँदैन, जस्तो रोशनी गुरुङलाई थाहा थिएन, हेर्नुहोस् है, तर उहाँले अर्को कुनै अपराधीका लागि अपराध गरिरहनु भएको थियो भन्ने थाहा नभइकन गरेको, यस्तो भएको हुनाले सङ्गठित अपराध पनि छ।
हजुर। हजुर।
अर्को
यसैलाई आधार मानेर चाहिँ उहाँहरूलाई थाहा नभएर नै उहाँले क्लिन चिट पाएँ भन्दै हिँड्नुभयो।
हो
उहाँको अनुयायी लगायत रवि लामिछानेको समर्थनमा रहनुहुने व्यक्तिहरूले चाहिँ।
होइन, थाहा नभएको त रोशनी, ए उहाँहरूलाई त बिचरा थाहा छैन नि त, सबैले कानुन पढ्नुपर्छ यो जानकारी हुँदैन होइन।
हजुर,
अब बताइदिउँ उहाँहरूलाई, सङ्गठित अपराध
उहाँसँग त कानुनसँग जोडिएका व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँको कानुनी पाटो हेर्नेहरूले पनि भनिराख्नु भएको छ।
ए होइन, उहाँहरू बिचरा उहाँहरूको कानुन पढाइ जिरो छ।
हजुर।
कानुन पढाइ जिरो नभएको भए तपाईँ भगवान हो, तपाईँले नागरिकता नलिए पनि हुन्छ भनेर सल्लाह दिनुहुन्न थियो नि त। मुद्दा लड्न जानुभएको थियो त।
हजुर
मैले त पहिले नेपाल आउने बित्तिकै भनेको थिएँ नि, तपाईँले नेपालमा केही गर्ने हो भने पहिला नागरिकता लिनुहोस्, नभए तपाईँलाई पछि ठुलो अप्ठ्यारो पर्छ।
हजुर
मैले सार्वजनिक सञ्चार माध्यमबाट पनि इन्डिभिजुअलली पनि भन्दाखेरि मलाई चाहिँ विरोधी भन्थे मान्छेहरूले, तर त्यही कारणले दुःख त पाउनु भने सल्लाहकारले त्यस्तो तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो भनेर भन्दैन, उसले आलोचनात्मक ढङ्गले के गर्दा ठिक हुन्छ त्यो भनिदिन्छ। म चाहिँ त्यो भन्थेँ।
हजुर।
हेर्नुहोस् है,
तपाईँले रविलाई माया गरेर दिएका सुझाव सल्लाहहरू थिए नि त, यदि सकारात्मक रूपमा लिएको भए।
होइन सही, सकारात्मक रूपमा लिएको भए सही हो। जहिले पनि मान्छेले प्रस्तुति आफ्नो आफ्नो हुन्छ, हेर्ने प्रस्तुति आफ्नो आफ्नो हुन्छ।
हजुर।
जस्तो उहाँको प्रस्तुति त नेपालकै सबैभन्दा धेरै अपशब्द प्रयोग गर्ने मान्छे हो नि त उहाँ, सार्वजनिक सञ्जाल प्रयोग गरेर। अहिले कसैको पनि छोराछोरी रास्वपामा लागो भनेपछि बाबुआमा डराउँछन्, किनभने यो सबभन्दा अश्लील बोल्छ, यो सबैभन्दा अपशब्द प्रयोग गरेर बोल्छ र यो असभ्य छ भनेर बाबुआमाहरू डराउँछन् छोराछोरी रास्वपामा लाग्यो भने। किनकि सामाजिक सञ्जालमा हेर्नुहोस्, उनीहरूको कार्यकर्ता जतिको साइबर क्राइम लाग्ने, उनीहरूको कार्यकर्ता जतिको नेपाली समाजले नपचाउने शब्द प्रयोग गर्ने कोही छैन।
हजुर हजुर
यो उहाँले नै सुरु गराएको नेपालको चाहिँ अपसंस्कृति हो।
हजुर
प्रस्तुति आफ्नो आफ्नो हुन्छ, त्यो उहाँहरूको प्रस्तुति हो भनेर मैले बुझ्छु। किनकि कुकुरले आफ्नो तरिकाले बोल्छ, चराले आफ्नो तरिकाले बोल्छ। चराले गीत गाए जस्तो लाग्छ, चरैमा पनि कागको बेग्लै सुनिन्छ भने सुगाको बेग्लै सुनिन्छ। हो यस्तै उहाँको आफ्नो जातिको आफ्नो प्रकारको भाषा हो भनेर मैले बुझ्छु।
हजुर
अब त्यो प्रस्तुति जे भए पनि मैले भनेको के थिएँ, उहाँका कानुनी सल्लाहकारले पर्दैन यो ठिकै हो, राम्रै हो, नगरे पनि हुन्छ भन्थे होइन। उहाँले पनि लाइभमा आएर म नेपालको नागरिकतै लिन्न, यहाँ हेर्नु श्रम स्वीकृति लिएर काम गरिरहेको छु भनेर देखाउनु भएकै हो होइन।
हजुर
अब उहाँका कानुनी सल्लाहकार, उहाँका बुढा बडा जान्नेहरूले के भन्थे, एमसिसीले नेपालमा आफ्नो खर्च विवरण नदिए पनि हुन्छ भन्ने त्यसको अर्थ हो भनेर म कानुनको विद्यार्थी, अन्तर्राष्ट्रिय करार कानुनको, म चाहिँ तपाईँको इन्टरनेसनल ट्रेड ल पनि पढेको मान्छे भएको हुनाले विद्यार्थीको नाताले मैले जे बुझेँ, अब उनीहरूले बरु आफ्नो पाराले बाङबुङ राजनीतिक चाहिँ अर्थ निकाल्नलाई स्वार्थ पुरा गर्न बोल्छन् होला। मैले त आधिकारिक अनुवाद नेपाल सरकारको गर्ने, बुझाउने, अदालतमा व्याख्याका लागि सहयोग गर्ने मान्छे हो नि त। मैले दायाँ बायाँ बोल्न मिल्दैन होइन, मैले सही जे हो त्यही बोल्छु।
हजुर
र मैले एमसिसीको सवालमा भनेको थिएँ, एमसिसीले नेपालमा खर्च विवरण बुझाउन बाध्य छैन यो कम्प्याक्ट अनुसार, त्यो सम्झौता अनुसार।
हजुर हजुर
अहिले अदालतले पनि त्यसलाई मानेर दर्ता गरेर अग्राधिकार दिएर यो मुद्दा हेरिरहेछ। उहाँहरूले त्यस्तो होइन स्वागत नेपालहरूले गलत भने भनेर त्यो आलुमा पिएचडी गर्नेहरूले भन्दै थिए। अस्ति महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो।
हजुर
महालेखा परीक्षकले के भनेर बुझायो भने एमसिसीले हामीलाई कुनै खर्च विवरण दिएन यो शीर्षकको, हामी दिन बाध्य छैनौँ, सम्झौतामै यही लेखेको छ, यसको अर्थ यो भनेर दिएनन्, त्यसैले खाली बुझायौँ है भनेर रुँदै रुँदै राष्ट्रपति समक्ष खाली बुझाए।
हजुर हजुर
तिनका कानुनी सल्लाहकारले भनेको कुरा मिलो कि मैले भनेको मिलो? यसो भएको हुनाले त्यहाँ सबै आलु छन् होइन, ती आलु पिएचडीवालाहरूले दिएको सल्लाह अनुसार उहाँहरूले क्लिन चिट भन्नुभयो।
हजुर
क्लिन चिट भनेको कहिल्यै पनि त्यो अरू अरू के के जुम्रा सुम्राको विकासक्रम विज्ञान पढेर बुझिँदैन, त्यो चाहिँ कानुन पढ्नुपर्छ।
हजुर।
क्लिन चिट अदालतले दिने हो। यो संसदीय छानबिन समितिको अर्थ वास्तवमा केही पनि छैन।
उहाँले त्यसलाई परिभाषित अर्को तर्फबाट पनि गर्नुभयो क्या, जसरी रविले नै व्यक्तिगत रूपमा पैसा लिएर आएर सहकारीको पैसा लिएर आएर अपचलन गर्यो भनेर जुन आरोप लगाइएको थियो त्यसमा चाहिँ हामीले क्लिन चिट पायौँ भनेर व्याख्या पनि गरिदिनु भएको छ नि।
होइन, बिचरा उहाँहरूले नबुझेर त्यसो भन्नुभएको, पढ्नुहुन्छ बुझिहाल्नुहुन्छ राम्रोसँग। किनभने
हजुर
उहाँले सङ्गठित अपराध गर्नुभएको हो, उहाँ मात्रै होइन है सङ्गठित भनेपछि।
हजुर।
अनि छविलाई चाहिँ किन पक्रेको त? छबि र रविमा केही फरक देख्नु भएको छ? छबि पनि त्यहाँको त्यो कम्पनीको अपराध उस्तै हो, छबि पनि त्यो कम्पनीको सेयर होल्डर हो, सेयरबाट बाहिर निस्किनु भयो, रवि पनि त्यो कम्पनीको सेयर होल्डर हो, सेयरबाट बाहिर निस्किनु भयो।
अपराध उस्तै हो।
अनि छविलाई किन पक्राउ गरेको भनेर प्रश्न किन नउठाएको हो?
यो जसरी राजनीतिक दलहरू चाहिँ हजुर हजुर, यो जसरी राजनीतिक दलहरू चाहिँ रविलाई यो ठग करार गर्न उद्धत थिए, त्यसमा उनीहरू कारवाही गर्न चाहिँ असफल भयो।
होइन नि, यिनीहरूको त अपराधको साटासाट गर्ने बिजनेस हो नि त। मैले पहिल्यै भनेको थिएँ, संसदीय छानबिन समिति गठन गर्नु नै अपराध साटासाट गर्ने र जनतालाई उल्लु बनाएर जनताको पैसा फिर्ता नगर्ने, किनकि सबै पार्टीमा सहकारी ठगहरू छन् भनेर मैले आज भनेको होइन।
हजुर
सहकारी ठगीको सम्बन्धमा त्यो गठित छानबिन समितिले सिंहदरबारमा मलाई पनि बोलाएको थियो, म गएको थिएँ, मैले सुझाव राखेको थिएँ।
हजुर
त्यो सुझावमा पूर्व आइजिपी राप्रपाको नेता ध्रुवबहादुर चाहिँ प्रधानज्यू, हाम्रो चाहिँ रासपाकै नेता शिशिर खनालज्यू, अनि अब सभापति त भइ नै हाल्नुभयो, पूर्व सञ्चार मन्त्री हाम्रो दिलेन्द्र प्रसाद बडुज्यू लगायत सबै हुनुहुन्थ्यो नि।
हजुर।
मैले दिएको सुझावमा सबभन्दा धेरै खुसी चाहिँ शिशिर खनाल हुनुहुन्थ्यो, रासपाको नेता। मैले के भनेको थिएँ भने 46 साल पछि काङ्ग्रेस र एमालेका नेताले मिलेर पञ्चायतमै राजा महेन्द्रले स्थापना गरेको देशभरिको सञ्जाल रहेको साझा संस्था लिमिटेडलाई लुटेर खाएका छन्, त्यहाँबाट छानबिन सुरु गर्नुहोस् भनेको थिएँ। एउटा व्यक्तिगत रूपमा उजुरी आह्वान गर्नुहोस्, उजुरी व्यक्तिका नाममा परेछ भने छानबिन गर्नुहोस्, नभए समितिले व्यक्तिका नाममा उजुरी नपरिकन छानबिन गर्दै हिँड्ने होइन पनि मैले भनेको थिएँ।
हजुर।
मेरो सुझावमा सबभन्दा बढी चाहिँ रासपाकै नेता खुसी हुनुभएको थियो र रासपाले नै निर्णय गरेको छ रवि लामिछानेलाई कारवाहीको सिफारिस गर्नुपर्छ भनेर, किनकि रासपाको नेता मन्त्री भइसकेको मान्छे शिशिर खनालले त्यहाँ नोट अफ डिसेन्ट लेख्नु भएको छैन, उहाँ सही गरेर फर्केर आउनुभएको छ, बाहिर आएर जनतालाई उल्लु बनाउनु भएको छ।
हजुर। हजुर।
त्यसो भएको हुनाले उहाँ जतिको विद्वान मान्छेले त्यो आफ्ना दलका अरू धेरै मान्छेले नबुझिकन कुरा गरेको, ट्याउट्याउ गरेको भएको हुनाले उहाँले
यो रवि लामिछानेलाई दोषी ठहर गर्ने वा नगर्ने भन्ने त सरकारको पनि हातमा रहेछ।
होइन रवि लामिछाने मात्रै होइन नि, छविको बारेमा कुरा गरौँ न, रोशनीको बारेमा कुरा गरौँ न।
अहिले म रविमै फोकस गरेँ। यो रविको केसलाई चाहिँ सत्ता टिकाउनका लागि यो ठगी प्रकरणलाई गोटी बनाउने त होइनन् राजनैतिक दलका नेताहरूले।
उपसभापति नेपाली कङ्ग्रेसको अपराधसँग रविको अपराध साटिन्छ र यो कारवाही नगर्नका लागि यी शोषक सामन्तहरू ठग ठग मिलेर ठगलाई उन्मुक्ति दिनका लागि जनतालाई ठकठाक पार्न बनाएको समिति हो भन्ने मैले आज होइन गठन गर्दै भनेको थिएँ।
हजुर।
सरकारको निकाय छ, सरकारको निकायमा अनुसन्धान गर्ने अनुसन्धान अधिकृतहरू हुन्छन्, उनीहरूले अनुसन्धान गर्ने हो, यो समितिले होइन, यसले त रायसम्म प्रस्तुत गर्ने हो भनेर मैले उहिले भनेको।
हजुर।
यसको लिगल भ्यालिडिटी केही पनि हुँदैन
यो दुईकै ठगी प्रकरणलाई हेर्ने भने रवि लामिछाने र धनराज गुरुङको त्यो तारतम्यता चाहिँ कतिसम्म मिल्छ त्यो ठगी केस चाहिँ?
होइन, यिनीहरूको नमिले त कुरै भएन नि। संसदमा रहेका दलहरूमध्ये चित्रबहादुर केसीको जनमोर्चा र नारायणमान म्युजिक सिरोहित, त्यहाँ प्रेम सुवालज्यू हुनुहुन्छ सांसद लगायत, उहाँहरू बाहेक अरू सबैको मिल्छ।
हजुर। हजुर।
उहाँहरू सबैको एउटै बेग्ला बेग्लै नामको एउटै पार्टी हो यिनीहरू, यिनीहरूको नमिल्ने केही छैन।
हजुर।
यिनीहरू एक आपसमा मिलेर सरकारमा नगएको छ, कोहीसँग कोही नमिलेको छ, कसैले कसैको अपराध ढाकछोप नगरेको छ, कसैले कसैको अपराध लुकाइदिने नबोल्ने त्यो बारेमा, अनि यता महाधिवक्ताको कार्यालयबाट मुद्दा नचल्ने निर्णय नगरेको कसैले कसैको छ।
हजुर।
यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो, पुरानै पार्टी हो यो सबै।
भनेपछि सहकारी पीडितहरूले चाहिँ न्याय पाउँदैनन् तपाईँको अर्थमा?
सहकारी पीडितहरूले न्याय पाउँछन्, हामी दिलाउँछौँ, अदालतबाट दिलाउँछौँ, त्यो रिट हालेर दिलाउँछौँ, हामी दिलाउँछौँ।
हजुर।
हामी रविको पक्षमा विपक्षमा, अर्को त्यो चाहिँ नेपाली कङ्ग्रेसको उपसभापतिज्यूको पक्षमा विपक्षमा होइन, हामी सहकारी पीडितको पक्षमा हो। छविलाई थुनेको किन, यो पनि हामी प्रश्न गर्छौँ।
हजुर।
छविलाई मात्रै यसले कारवाही गर्ने सिफारिस गरेको छ समितिले, रविलाई मात्रै गरेको छ
त्यसो भए भनिदिनुहोस्, रवि लामिछानेलाई पक्राउ कहिले गराउनुहुन्छ?
होइन। रवि लामिछानेलाई पक्राउ गर्ने हामीले होइन, सरकारले होइन, उहाँले मलाई सरकारले पक्राउ गर्न आँट्यो
सरकारले त अब न्याय पीडितलाई न्याय नदिने तपाईँले आशंका व्यक्त गरिसक्नुभयो, अब अदालतले दिने भयो नि त।
होइन। मैले अघि भनिरहेको कैलाश सिरोहीलाई पक्राउ गर्दाखेरि रवि लामिछानेज्यूले के भनेको तपाईँहरूले यो मैले पक्राउ गरेको, यो त अदालतको अनुमतिले पक्राउ गरेको भन्नुहुन्थ्यो नि।
हजुर।
हो, यस्तै रविलाई पनि सरकारले पक्राउ गर्ने होइन, गृहमन्त्रीले पक्राउ गर्ने होइन, अदालतले अनुमति दिएपछि पक्राउ गर्ने हो।
हजुर। हजुर।
एउटा अर्को कुरा, रवि लामिछानेज्यूको हकमा मात्रै यो प्रतिवेदन आएकै होइन, उहाँको हकमा मात्रै बोल्ने कसले के के खाएका छन् उहाँको, अनि रोशनी गुरुङले केही खुवाउन नसकेको कारणले नबोल्या हो मान्छेहरू, हो कि होइन?
हजुर।
छविलालले खुवाएनन् कसैलाई, त्यही भएर छविलाल बोल्दैनन्।
हजुर।
छविलाल र रविको एउटै हो, दुवैजनाले सेयर लिएको, दुवैजनाले सेयरबाट निस्केको।
हजुर।
छविलाई छोड्नु पर्यो भन्ने नारा किन लाग्दैन? किन लाग्दैन? लाग्नु पर्यो रविलाई नसमाउ भन्ने हो भने
त्यसो त फेरि एका पक्षले के भन्छ भने एमाले र काङ्ग्रेसले रवि लामिछानेको हातमा हत्कडी लगाएको हेर्नलाई चाहिँ एकदम तत्पर छ भन्ने आरोप पनि छ यो फेरि।
होइन। त्यो चाहिँ अब हतकडी जे जे जसरी लगाए पनि जनताले के बुझ्छन् भने त्यो हतकडी एमसिसीको विरोध गर्दा लगाएको हो, त्यो हतकडी असमान सन्धि सम्झौता खारेज हुनुपर्छ भनेर माग गरेकोले लगाएको हो, त्यो हतकडी तपाईँको राष्ट्रघाती नागरिकता विधेयक ल्याएको कारणले त्यसलाई खारेज गर्न खोज्दाखेरि लगाएको हो।
त्यो त जनता लुट्न खोज्दाखेरि चाहिँ के रहेछ भनेर अनुसन्धान गर्न खोज्नका लागि चाहिँ लगाइयो भने त्यतिसम्म न हो। देशका लागि जनताका लागि काम गर्दाखेरि लगाएको हो र अपराध गरेको हो कि भनेर अनुसन्धान गर्नका लागि लगाउने सामान्य कुरा हो।
हजुर।
हत्कडी हामीलाई पनि लागेको छ त। अहिले पनि चारवटा मुद्दा त म विरुद्ध सरकारले चलाइरहेको छ त, तर एमसिसीको विरोध गर्दा खुला सीमाको तपाईँको चाहिँ सम्बन्धमा नेपाल टिस्टा टु काङ्गडा हुनुपर्छ नेपालको नक्सा भनेर सर्वोच्च अदालतमा चाहिँ हाम्रो त्रिलोक बहादुर चन्द, हाम्रो चाहिँ लोकेन्द्र ओलीज्यूहरू लगायतले दायर गरेको मुद्दा हामी सबै बहस पैरवी गरिरहेछौँ।
हजुर।
त्यो सम्बन्धमा हामीले लगाए त कार्बन उत्सर्जन गर्ने देशले नेपाललाई क्षतिपूर्ति दिनुपर्छ भनेर सबभन्दा बढी कार्बन उत्सर्जनको चाहिँ समस्या चाइनाबाट हामीले भोगिरहेका छौँ। चाइनाको राष्ट्रपति नेपाल आउँदाखेरि गरेको विरोध प्रदर्शनबाट हामीले हत्केडी लगाएर समातेर लगाएको थियो त। त्यही कुरो अहिले त प्रधानमन्त्री बोल्नु हुँदो रहेछ त, अमेरिका पुगेर क्षतिपूर्ति चाहियो भनेर बोल्नु भएन, हामीले बोल्दा त हत्केडी लाउँदो रहेछ। हामी त कति दूरदर्शी छौँ, कति अगाडि नै हामीले ती एजेन्डाहरू उठाइरहेका हुन्छौँ। आजभन्दा 13 वर्ष अगाडि right to recall, right to रिजेक्टका लागि सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश गराएका छौँ। यी रवि सबी इत्यादि को को केपी सेपी यी सबैले गरेका गलत कामहरू संसदबाट ल्याएका कानुनहरू हामीले खारेज गराएका छौँ। हामी सांसद हौँ, अहिले पनि प्रतिपक्षी सांसद।
हजुर।
यिनीहरूले 6-6 करोड रुपियाँ जनताको लुटेर खान्थे, सांसदलाई बजेट दिन्थे।
हजुर।
अहिले सर्वोच्च अदालतबाट चाहिँ निर्देश दिएर अन्तरिम आदेश दिएर रोकेका छौँ। 42 अर्ब रुपियाँ रोकिदियौँ र त्यो रकम अस्ति भूकम्प पीडितलाई पहिलो चरणमै, अहिलेसम्मको इतिहासमा भूकम्प आउँदा पर्सिपल्टै राहत गएको त्यही रकमबाट गएको, त्यति छिटो हामीले गराएको कामहरू, हामीले भन्न खोजेको कुरा नेपाली समाजले बुझ्न धेरै लामो समय लाग्छ, किनकि हामीले उहाँहरूले कैयौँ वर्ष पछाडि सोच्ने कुरा अगाडि नै काम सुरु गरिसकेका छ।
हजुर।
उत्सर्जनको विषयमा नि अमेरिका गएर चाहिँ उनले केपिएलले बोलेको यहाँ धेरै चर्चा गरे नि, यो माग उठाउँदा हामीलाई पक्राउ गरिएको छ। बीपी पौडेल हाम्रो काभ्रेको, उहाँको मुद्दा मैले हेरेको थिएँ, उहाँलाई थुनेको छ यहाँको सिडिओले।
हजुर।
यो भएको हुनाले हामीले यी कामहरू जुन गरिआएका छौँ, अहिले यो देशको सच्चा सांसदहरू चाहिँ हामी हो। अहिलेको सभामुखसँग म थोरै मतले हारेको हो, सत्ता गठबन्धनको भन्दा 3 गुणा बढी भोट ल्याएको हो मैले।
हजुर।
मान्छेहरू भन्छन् स्वागत नेपाल अस्तिको उसमा कुनै के जमाना जपत भन्छन् बिचरा। एकातिर तपाईँको काङ्ग्रेस, एमाले, माओवादी, एकातिर 7 दलको गठबन्धन, एकातिर 3 दलको गठबन्धन, अर्कोतिर सारा पैसा खन्याउने घन्टी, यी सबै उम्मेदवार हुँदाखेरि पनि म नितान्त एक्लो उठेर थोरै 27,000 जति भोट, 26,753 भोट प्राप्त गरेको, जबकि यहाँ काठमाडौँमा 6,000 भोट ल्याउने मान्छेले जिते। ती सबै मान्छेलाई मैले भनेको थिएँ, यो संसदीय व्यवस्थाको विरुद्धमा तपाईँको विचार छ भने मात्रै मलाई भोट दिनुहोस्, यसलाई समर्थनै गर्ने, यो व्यवस्था समर्थन गर्ने भने मलाई भोट नदिनुहोस् भनेर भोटमा आएको मान्छे पो हो त। मैले प्रष्ट बुझेको छु यिनीहरू कहाँ के गर्न खोज्दैछन्।
हजुर।
त्यही भएर समिति गठन गरेकै बेलामा मैले भनेको थिएँ यो ठकठा गर्नलाई बनाइएको हो। र अर्को कुरा फेरि मलाई मान्छेले त्यो कैलाश सिरोहीका विरुद्धमा रवि लामिछानेले चाहिँ एक्सन लिँदाखेरि अमेरिकाले रवि लामिछानेको विरुद्धमा विज्ञप्ति निकाल्यो नि, त्यो रासोपाका कातर नेताहरू कोही पनि बोलेनन् अमेरिकाले भोलि भिजा नदेला कि भनेर अमेरिकाको विरोध गरेन। म मात्रै एक्लो मान्छे थिएँ जसले रविको समर्थन गरेर अमेरिकाको त्यो चाहिँ कुकृत्यको विरोधमा विज्ञप्ति निकालेको थियो। मेरो देशको गृहमन्त्री थियो नि त्यो, होइन?
तपाईँ पहिला रविको यसरी समर्थन गर्ने मान्छे कहाँबाट चाहिँ तपाईँ टुट्नुभयो?
होइन नि, रवि नेपाल आएकै दिनदेखि यो विदेशी एजेन्ट हो भन्दै आएको मान्छे हो म। आएकै दिन सबभन्दा सुरुमै भन्ने मान्छे म हो। म चाहिँ उहाँको राम्रो कामलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो कि
तर रविबाट आशा गरेको मान्छे त हो नि त तपाईँ।
होइन। रविबाट मैले कुनै आशा गरेको थिइनँ। रविले देश र जनतालाई धोकै दिने हो, उहाँको नेचरै धोका दिने हो।
हजुर।
सुध्रिए हुन्थ्यो, सच्चिए हुन्थ्यो, नसकिए हुन्थ्यो भन्ने चाहिँ लागेकै हो र मैले क्रिएटिभली चाहिँ आफ्ना धारणाहरू राखेको हो।
ठ्याक्कै बुदामा भनिदिनुहोस् प्रत्येक।
कहाँ तपाईँको जसले यही व्यवस्थालाई, संसदीय व्यवस्थालाई मान्छ, जो एमसिसी मान्छ, जो विदेशीको एजेन्ट हो, ऊबाट म आशा गर्छु त्यो छोडै हुन्थ्यो भनेको हो।
हजुर।
त्यति बेला पनि
हजुर, ठ्याक्कै बुदामै भनिदिनुहोस्, यो छविलाल जोशी पक्राउ पर्दै गर्दा चाहिँ रविलाई चाहिँ सरकारले किन पक्राउ नगरे होला?
अपराध साटफेर गर्ने उहाँहरूको पेसा हो, त्यही भएर त्यसैले रवि लामिछानेको एउटा अपराध महान्यायाधिवक्ताको कार्यालयले अहिलेलाई मुद्दा नचलाउने भनेर पासपोर्ट दुरुपयोग सम्बन्धी जुन अपराध छ उहाँको, त्यो अपराध लुकाइराखेको छ।
हजुर। हजुर।
भोलि तपाईँ प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो भने तपाईँले त्यो मुद्दा चलाउन सक्नुहुन्छ।
कार्यविधिमा छ बकाइदा व्यवस्था।
यो पटक पटक गएर चाहिँ मुद्दाहरू मिलाउनका लागि चाहिँ गृह मन्त्रालय पुगेको कुराहरू पनि बाहिर आउँछन् रविको, यसलाई कसरी हेर्नु भएको छ?
पार्टी खोलेकै योभन्दा अगाडि गरेका सबै अपराध लुकाउनका लागि बार्गेनिङ गरेर त्योभन्दा अरू कुनै उपाय थिएन। अदालतबाट जित्नै सकिँदैन, त्यो कन्फर्म हो। दोहोरो पासपोर्ट प्रयोग गरेको आफैले देखाएको छ, एयरपोर्टमा पनि उसमा पनि रेकर्डमा पनि छँदैछ। त्यो भएको हुनाले त्यो अपराधहरू लुकाउन उहाँले पार्टी खोल्नुभयो, एक नम्बर।
हजुर।
अब हो त्यो अपराधमा उहाँको पार्टीको सदस्य हुनैलाई योग्यता के छ? परिवारको एकजना न एकजना मान्छे विदेशी नागरिकता लिएको हुनुपर्ने, भर्सक दोहोरो तेह्रो विवाह गरेको हुनुपर्ने लगायत उहाँको सदस्य हुने योग्यता छ।
हजुर।
हेर्नु है, अनि यस्तै अपराधीहरूको झुन्डलाई राखेर अपराध लुकाउनका लागि उहाँले पार्टी खोल्नुभयो। यो बाहेक अर्को उपाय उहाँसँग केही पनि थिएन। पार्टी खोल्यो भने भिड देखाएर त्यो तर्साएर त्यही अपराधमा छविलाललाई चाहिँ पक्राउ गर्ने, उहाँलाई पक्राउ चाहिँ गर भने ए भन्दै रुँदै रुँदै मलाई आउन हो पक्रिन आँटो भन्ने, त्यत्रो वर्ष जेल नेल भोगेर आएका मान्छेहरूसँग सङ्गत गर्दा एक दिन पक्राउ दिएर अनुसन्धानमा सहयोग गर्दा केही हुँदैन भन्ने बुद्धि चाहिँ नआउने।
हजुर। हजुर। यो छवि जोशी पक्राउ पर्नासाथ घण्टीघरमा चाहिँ जसरी कार्यकर्ता र समर्थकको भिड गराइयो, यो कानुनी राज्यमा चाहिँ यसले कस्तो अर्थ राख्ने रहेछ?
जो मान्छे भिडबाट आएको हो उसलाई कहाँ कानुन हुन्छ? उसको त अपराध लुकाउने मात्रै एउटा उद्देश्य हुन्छ, एक नम्बर।
हजुर।
त्यो भिड त अहिले छविलालका लागि हुनुपर्थ्यो, त्यसै हो भने एउटै हो उहाँहरू दुईजना।
हजुर।
त्यो भिड त रोशनी गुरुङका लागि हुनुपर्थ्यो। तर यहाँ अपराध साट्न सक्ने मान्छेका पक्षमा मात्रै जनता कुद्छन्। नेपाली जनतालाई यस्तै ठग्ने लुट्ने यस्तो चाहिएको छ र नै दुःख पाउँछन्। तर जनतालाई बिस्तारै चेत आइहाल्छ, जनताको दोष पनि छैन, किनभने सबै ठगहरूमध्येको एउटा अलिक कम ठग हो कि भनेर मात्रैसम्म हेर्न खोजेको थिएँ। तर अरू सबै काङ्ग्रेस एमाले माओवादीलाई अब हाम्रो ठगीको पेसा सबै रवि लामिछानेले खाइदिने भयो, हामीभन्दा ठुलो ठग आयो भन्ने मात्रै उहाँहरूलाई डर छ, चिन्ता छ। त्यो बाहेक सहकारीको पैसा फिर्ता गर्ने बारेमा त चिन्ता छैन।
त्यो छवि जो दोषी हुने, जीवी दोषी हुने, रवि चाहिँ दोषी नहुने भनेर जुन त्यो भिड उर्लिएको छ नि, त्यसले चाहिँ के सङ्केत गर्छ?
होइन, उहाँहरू
त्यो जनमानसको मानस पटल हुन्छ नि, सोच्ने क्षमता, जो रासोपाको समर्थक छन् र रवि लामिछानेका पनि समर्थक छन्, यस्तो भिडले यो माहौललाई कता इङ्गित गरिदिन्छ?
हो यो चाहिँ होइन, यो भिडले केही पनि समातेर च्यापा लगेर चाहिँ तपाईँको अनुसन्धान सुरु गर्ने भने त्यो हराइहाल्छ भिड, केही पनि हुँदैन, एक नम्बर।
हजुर।
दोस्रो कुरा, यो भिड यसरी आउनुको पछाडि सञ्चार माध्यमको गल्ती छ। नेपालको सञ्चार माध्यमले रविन्द्र मिश्रलाई पनि वैकल्पिक भनौँ, त्यसको बुद्धि थिएन सञ्चार माध्यमको।
हजुर।
यही व्यवस्था मान्छु भन्छ, यही धोखाधडी मान्छु भन्छ, पटक पटक सरकारमा अरूसँग मिलेर जान्छ, त्यही राप्रपा होइन, भ्रष्टाचारीसँग घाँटी जोड्दै अनि घाँटी जोडिसकेपछि त्यही घाँटीबाट आमाको रगत जान्छ कि जाँदैन? भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु हो पनि भन्ने, अनि घाँटी जोड्दै हिँड्ने, पटक पटक अर्कोसँग मिलेर त्यत्रो 25 सिट ल्याएको अहिले कहाँ आइपुगेको छ?
हजुर।
हो, यस्तै हुने हो। त्यो भएको हुनाले यसमा सञ्चार माध्यमले एउटा छट्टुलाई, सञ्चार माध्यमले एउटा पासपोर्ट दोहोरो रूपमा प्रयोग गर्ने अपराधीलाई, सञ्चार माध्यमले विदेशीको एजेन्टलाई, सञ्चार माध्यमले यही व्यवस्था टिकाउँछु, खबरदार यो व्यवस्थाभन्दा अरू व्यवस्था विकल्प छैन भनेर भन्ने, जनताले वान्स अगेन भनेर पठाएको होइन, नो not eigen भनेर भोट हालेको रविलाई, रविले चाहिँ भोट हालेकोलाई प्रचण्डलाई, ओलीलाई, देउबालाई, यहाँसम्म कि माधव नेपाललाई पनि नियमित रूपमा प्रधानमन्त्री मान्न तयार छु भनेर सही गरेको, तर त्यो बापत मेरो अपराध लुकाइदिनुपर्छ, मलाई गृह मन्त्रालय दिनुपर्छ, अनुसन्धान हुनु हुँदैन, मुद्दा नचलाउने निर्णय महान्यायाधिवक्ताबाट गर्नुपर्छ भनेर त्यो निर्णय नै गराएर अनि विश्वासको मत दिएको हो कि होइन?
हजुर।
निर्णय गर्ने काम महाधिवक्तामा भएर सरकारले विश्वासको मत दिने सहमति भएर अनि विश्वासको मत दिएको भनेपछि अपराध लुकाउन मात्रै आएको यो भिडलाई म आउँदैछु ल, हो, यो भिडलाई सञ्चार माध्यमले वैकल्पिक भनिदियो।
यो प्रतिवेदनले पनि त बार्गेनिङको बाटो त खुलाइदियो नि त फेरि। हजुर।
अरूभन्दा ठुलो त्यही विशेषता बोकेको त्यस्तै अपराध गर्ने, त्यस्तै जनता लुट्ने लाई सञ्चार माध्यमले वैकल्पिक भनिदियो।
हजुर।
त्यो सञ्चार माध्यमले जनताको दिमागमा छरिदिएको भ्रमको कारणले त्यो भिड त्यहाँ देखिएको। त्यसकारण रविको पक्षमा सञ्चार माध्यमले अहिले पनि बोलिरहेछ,
हजुर।
अहिले पनि त्यो रोशनी गुरुङको पक्षमा बोलेको छैन, अहिले पनि छवि जोशीको पक्षमा बोले। म छवि जोशीको यदि रविलाई पक्राउ गर्नुहुन्न भन्छ कसैले भने म छविको पक्षमा बोल्छु, म जीबी राईको पक्षमा बोल्छु।
तपाईँले जीबी राईको विषयमा चाहिँ धेरै अगाडिदेखि अध्ययन पनि गरिराख्नु भएको छ होइन? यो रकम अपचलनमा चाहिँ सबैभन्दा धेरै दोषी चाहिँ को देख्नुहुन्छ?
रवि लामिछानेको योजना हो सबै। उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर यसरी पहिला ब्याङ्कमा पैसा लिन छविसँग गएको, त्यसपछि त्यहाँ नपाएपछि मेरो अनुहार देखाउँदाखेरि बिकिहाल्छ, म चाहिँ आश्वस्त पारिहाल्छु भनेर माइती घरमा आएर कहिले हो भन्ने कहिले होइन भन्ने, उहाँको नाममा पैसा जम्मा गर्न चाहिँ मान्छे खटिएको देखिएको छ।
हजुर।
अहिले त स्वीकारै गर्नुभएको छ, सहकारीबाट आएको रकमको मात्रै जिम्मा लिन्छु भनेर। प्रचण्डले पनि 5000 मात्रै मारेको जिम्मा लिन्छु भन्नुभएको थियो नि।
हजुर।
यस्तै उहाँले यो कुरो पहिल्यै भनिदिँदा हुन्थ्यो, सबै थाहा हो, अरू सबैको नाकको डाँडी भाँच्छु भन्ने होइन, आफ्नै डाँडी भाँचिँदो रहेछ। डाँडी भाँचिन हातैले बक्सिङले हानिराख्नु पर्दो रहेछ भन्ने होइन रहेछ, अर्काले हान्नु पर्दो रहेछ भन्ने पनि होइन।
हजुर।
त्यो भएको हुनाले उहाँले यो विषयको जिम्मेवारी अहिलेसम्म थाहा पाई पाई योजना बनाएर सङ्गठित अपराध गरेको हो भन्ने प्रतिवेदनको निष्कर्ष छ।
यो विकराल परिस्थितिको सामना गर्नुपर्छ भनेर अगाडि नै रविले नै जीबी राईलाई भगाएको भन्ने एउटा आरोप पनि छ, कतिको सत्यता होला यसमा?
होइन, उहाँले नै हो नि, यो त पहिल्यै सार्वजनिक भइसकेको छ नि। छवि त यहीँ हुनुहुन्थ्यो त, पक्राउ गर्नु पर्दैन थियो
हजुर।
कि अहिले विरोध गर्नु पर्थ्यो किन पक्रेको भनेर, हो कि होइन?
हजुर।
त्यसकारण छविलाई छोडिदिइरहने, किन पक्राउ गर्ने बित्तिकै आफ्ना पोल खुल्थ्यो नि त। र जीबीलाई भगाएको त रविले नै हो होइन। उहाँ पक्राउ पर्ने बित्तिकै उहाँका सबै पोल खुल्छन् भन्ने उहाँलाई डर थियो, त्यसकारण उहाँले नै त्यो म्यानेज गर्नुभएको, भगाउनलाई नै उहाँ गृहमन्त्री हुनुभएको, अपराध लुकाउन नै पार्टी खोल्नु भएको हो र त्यसलाई प्रमाण नष्ट गर्न गृहमन्त्री हुनुभएको हो, त्यति नै हो।
खासमा यो राज्य संयन्त्रले नै जीबी राई कहाँ छन् भनेर पत्ता लगाउन नसकेरै पक्राउ नगरेको कि पोल खुल्ला कि भनेर पक्राउ नगरेको?
होइन, अस्ति त्यो चाहिँ रवि लामिछाने हुन्जेलसम्म चाहिँ र उहाँसँग अरू दलहरूलाई चाहिँ प्रतिबद्धता थियो, अरू दलहरूले उहाँलाई प्रतिबद्धता दिएका थिए सरकार नढालिदिनुहोस् भनेर, किनकि प्रचण्डको सरकार एउटै कारणले मात्रै टिकेको थियो।
हजुर।
प्रचण्ड प्रधानमन्त्री भएको एउटै कारण रविले प्रचण्डलाई भोट हालेको थियो नि त संसदमा, हो कि होइन?
हजुर।
संसदमा माधव नेपाललाई पनि भोट हालेको हो रवि लामिछानेले, केपी ओलीलाई पनि भोट हालेको हो, शेरबहादुर देउवालाई पनि भोट हालेको हो र प्रचण्डलाई पनि भोट हालेको हो। यिनीहरूको मुख्य झोले त नेपालमा रवि लामिछाने हो नि, प्रचण्डको मुख्य झोले त रवि लामिछाने हो नि।
हजुर।
र रविको कारणले मात्रै प्रचण्ड प्रधानमन्त्री भएका थिए अस्ति।
हजुर।
त्यसैले कमिटमेन्ट, तपाईँका मुद्दा हामी थाती राखौँला, नचलाउँला, प्रमाण नष्ट गरौँला, तपाईँ आफै गर्नुहोस् गृहमन्त्री बनेर, त्यो बापत हामीलाई विश्वासको मत दिएर सरकारमा टिकाइदिनुहोस् भन्ने मात्रै थियो।
यो रवि लामिछानेको जसरी नैतिक पावरका कुरा गरिन्छन्, जीबी राईको पनि त्यो लहरो चाहिँ कम छैन भनिन्छ, कहाँसम्म फैलिएको छ यो जीबी राईको लहरो चाहिँ?
होइन, जीबी राईलाई त पछि बढी पावरफुल बनाएको रविले नै हो, नत्र त्योभन्दा अगाडि उनलाई यो टेलिभिजन सेलिभिजन इत्यादि छविलाललाई यो सबै थिएन नि त, होइन?
हजुर।
उकासेको सबै उहाँले नै हो, यो त पुष्टि नै भइसकेको छ। यसलाई कतिपय कुराहरू यस्ता हुन्छन् प्रमाणै खोज्नु पर्दैन कि। अर्को एउटा कहाँको कहाँको मान्छे त्यहाँ चाहिँ बानेश्वर चोकमा काँक्रा बेचिरहेको मान्छे छ भने त्यसलाई एउटा चाहिँ यो सञ्चार कर्ममा पार्टनरमा लिएर आउनुभयो तपाईँले भने प्रमाणै चाहिँदैन, उसले तपाईँलाई कन्भिन्स गरेको होइन कि तपाईँले उसलाई कन्भिन्स गरेको भन्ने कुरो प्रमाणै चाहिँदैन।
हजुर। हजुर।
यस्ता पारिस्थितिक प्रमाण भन्छ यसलाई, सर्कमस्टान्सनल एभिडेन्सेस।
रविले छविलाई फसाएकै हुन् भन्नुहुन्छ तपाईँ?
त्यो त अब 5 वर्ष काम गर्छु भनेर बिचमा फ्याटै छोडिदिएको विषयमा हामीले कम्प्लेन गर्ने होइन, त्यो जीबीले नै गर्ने हो, होइन?
हजुर।
किनकि करार भनेको चाहिँ जहिले पनि व्यक्तिगत हुन्छ, उहाँहरूले छोड्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, तर जम्मामा जनताको पैसा गयो।
यो हजुर।
एउटै हैसियत भएको कम्पनीमा सेयर लिएर छोडेको त्यो छविलाई पक्राउ गर्ने रविलाई नगर्ने किन हो?
हजुर।
यो देश अलि बढी सुकिला मुकिला शोषक सामन्त र सत्तामा गइसकेकाहरू जसले अपराधको साटफेर गर्न सक्छन् ती मान्छेको मात्रै भएको छ, यति हो कुरा।
हामी लगभग कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। यो सङ्गठित अपराधतिर उन्मुख भइरहेको परिवेशमा चाहिँ मुद्दा चाहिँ अब कसरी अगाडि बढ्छ?
सङ्गठित अपराध उहाँले सरकारलाई कर पनि त छल्नु भएको छ नि त। सेयर किनेको भनेर उहाँले नसाटिने चेक मिले मतमा दिएर राज्यको कर त आएन, यति कुरो थाहा हुँदैन त, यो पनि थाहा छैन।
हजुर। हजुर। हजुर।
के कुरामा चाहिँ छुट दिने भन्नु न, के कुरामा चाहिँ? एउटा हुन्छ, दुईटा हुन्छ, तिनवटा हुन्छ, यसो भएको हुनाले उहाँको सवालमा सङ्गठित अपराधको मुद्दा छ, तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरणको छ, तपाईँको चाहिँ कर छली गरेको छ, धेरै विषयहरू छन् नि,
हजुर। अहिले यो रविलाई तुरुन्त पक्राउ गरि नहाल्नुको कारण चाहिँ आगामी चुनावसम्म कुर्ने अनि चुनावको मुखमा चाहिँ रविलाई जेलतिर पठाउने यो नेताहरूको एउटा रणनीति पनि छ भनिन्छ।
होइन? यो चाहिँ सही हुनसक्छ, यो सही हुनसक्छ र यसमा 90 दिन त तपाईँको सङ्गठित अपराध इत्यादिमा उसमा थुन्न पनि मिलिहाल्छ, होइन?
हजुर।
तर त्यो 90 दिन होइन, 9 दिनमै गर्नु होला, सबै त्यो ठिक छ, किनभने उहाँ त प्रहरी हिरासतमा बसेर उसमा फेसबुकमा लाइभ आउने मान्छे हो नि त।
हजुर।
इतिहासमा यस्तो कसैको भएको छैन। जहाँ बस्यो भने यसो बसेर यस्तो गर्ने, भित्रभित्रै फेरि अपराधीहरूसँग मिलेर गरिरहने हो काम चाहिँ। यो भएको हुनाले यो चुनावको मुखतिर उहाँहरूले चाहिँ गर्नुभयो भने धरोटीमा छुटिहाल्नु होला अहिले हुँदाखेरि भनेर अहिले नै उहाँले सुरुमा ल मलाई अनुसन्धान गर भनेर भनिदिनु भयो भने उहाँलाई राम्रो हुन्छ।
हजुर।
बरु उहाँले चाहिँ के लिगल यस्ता एक्सन्सहरू छन्, होइन, यस्ता लजिकहरू छन् जहाँ आफूलाई चाहिँ साँच्चै राम्रैसँग लिगल्ली नै बचाउ गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
किनकि उहाँलाई पक्राउ गर्नै पर्छ, थुन्नै पर्छ भन्ने मेरो भनाइ होइन नि। सहकारी बचतकर्ताको पैसा फिर्ता आउनुपर्छ, उहाँको कारणले गोलमाल भएको छ, यति हो।
यही गोलमालको राजनीतिमा अगाडि बढ्यो भने रासोपाको भविष्य के होला?
होइन, रासोपाको भविष्य त काङ्ग्रेस एमाले माओवादी जस्तै हो, किनकि त्योभन्दा यो फरक, नाम मात्रै फरक न हो। यसले पनि यही लुट व्यवस्था मान्छ, यसले पनि यो झुट संसदीय व्यवस्था मान्छ, यसले मृत्युदण्डको पक्षमा वकालत गर्दैन भ्रष्टाचारीको, यसले तपाईँको चाहिँ स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्दैन, स्रोत लुकाउनुपर्छ भन्छ, होइन?
हजुर। हजुर।
यो पनि अरू जस्तै विदेशी एजेन्ट हो, यो पनि एमसिसीको सहमत भएका त्यही स्वर्णिमवालाहरूको पार्टी हो, यो पनि राष्ट्रघाती नागरिकता विधेयकको पक्षधर पार्टी हो।
हजुर।
भनेपछि यस्ताले बसेर एकअर्कासँग मिलेर लुटेर खाइरहन सक्ने भविष्य चाहिँ छ, तर देश र जनताको भविष्य यसमा छैन। देश र जनताको भविष्य यो व्यवस्था अन्त्य गर्नु भएको छ।
यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ?
सत्यलाई सत्य भनौँ, गलतलाई गलत भनौँ। एउटै मान्छेको सधैँभरि आँखा चिम्लेर समर्थन पनि नगरौँ, सधैँभरि विरोध पनि नगरौँ।
हजुर।
मैले जस्तो रवि लामिछानेको विरोधमा अमेरिकाले बोल्दाखेरि अमेरिकाको विरोध गरेर रवि लामिछानेको समर्थन गरेका थिएँ, हो यस्तै गरी राम्रा कामको समर्थन गरौँ, नराम्रा कामको विरोध गरौँ।
हजुर।
हाम्रो शरीरमा खाने यति राम्रो मुख पनि छ, यो जाने मलद्वार पनि छ। एउटै मान्छेमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यसैले तटस्थ बनेर सत्य र असत्य छुट्याएर सही निर्णय लिने हामी जनताले हिम्मत राख्यौँ भने नेताहरू सुध्रिन्छन्। संसदीय व्यवस्था अन्त्य गर्न नेसन फर्स्ट, पहिला देश भन्ने सङ्गठनमा आबद्ध हौँ देशभरि। अबको 84को निर्वाचनमा नेसन फर्स्टको तर्फबाट, पहिला देश अभियानको तर्फबाट हामी एउटै चुनाव चिन्हमा जाँदैछौँ, त्यसमा गोलबद्ध बनाऔँ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता तथा सामाजिक अभियन्ता स्वागत नेपाल। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।